भने सबैको लागि बन्छ, तपाईको छोराछोरी नातिना नातिको लागि सबैको लागि बन्छ। यो जेनजीको आन्दोलन खास गरी मुख्यतः मात्रै देश बनाउनलाई, देशलाई भ्रष्ट। यो जेनजी अस्पतालमा जानुस्, अस्पतालमा केही सुविधा छैन, सरकारी अस्पतालमा केही औषधि पाउनु अस्पतालमा। अहिले यो आन्दोलनपछि फेरि त्यो पार्टीहरूको पुरानो आफ्नो पुरानो शैलीमा चाहिँ फेरि फिर्ता बिस्तारै आउँदैछन्। अनि बिस्तारै त्यो यो आन्दोलनमा यस्तो भयो, यो आन्दोलनमा यो यसरी घुसपैठ भयो, यो आन्दोलनलाई यसरी आफ्नो स्वार्थले सञ्चालन गर्यो, यो आन्दोलनमा यो गर्नु पर्थ्यो यो भयो, यसलाई यसरी गर्नुपर्ने थियो यो भयो भनेर धेरै थ्योरीहरू, धेरै चाहिँ आफ्नो आफ्नो विचारहरू चाहिँ राखिरहेछन्। जनताको लागि जनतालाई बेवकुफ बनाउन त्यही पुरानै शैली पुरानै स्टाइलमा आफ्नो मन्तव्यहरू दिइरहेछन् र त्यस पछाडि ताली पड्काउने पनि चाहिँ फेरि आइरहेछन्। एउटा कुरा के ख्याल गर्नुहोला भने यो जेनजीहरूले नितान्त निस्वार्थ रूपमा चाहिँ आफ्नो देशको लागि ज्यान दिएको हुन्, गोली खाएको हुन्, यहाँ छातीमा यहाँ गोली खाएको हुन्। कसको लागि? नितान्त निस्वार्थ एउटा देश बनाउन लागि। त्यो देश कसको लागि बनाउनलाई? सबैको लागि, हाम्रै लागि। यदि तपाईँको बच्चा छन् भने तपाईँको बच्चाहरूको लागि तिनीहरू गोली खाएको छन्। यहाँ तिनीहरूको आमा अहिले रुँदैछन्, तिनीहरूको आमाको भविष्य अन्धकार भएको छ। हाम्रो लागि, तपाईँको आउने सन्तानको लागि, तपाईँको लागि यो देश बनाउने निस्वार्थ रूपमा तिनीहरू यो आन्दोलन गरेका हुन्। तिनीहरूबाट गल्ती भयो होला, तिनीहरूमा घुसपेट भयो होला, तिनीहरूमा अर्को पार्टी अरू व्यक्तिले फाइदा उठायो होला, त्यो हुन सक्छ। तर अहिले यो आन्दोलनपछि फेरि त्यो पार्टीहरूको पुरानो आफ्नो पुरानो शैलीमा चाहिँ फेरि फिर्ता बिस्तारै आउँदैछन्। यो जेनजीको आन्दोलन खास गरी मुख्यतः मात्रै देश बनाउनलाई, देशलाई भ्रष्ट यो जेनजी अत्याचारहरूबाट मुक्त गर्नलाई, एउटा देशलाई एउटा लेभलमा लैजानलाई यो जेनजीहरू जुन भन्छन्, जेनजीहरू यो विश्व हेरेछन्, यो दुनियाँ हेरेछन्। जापान कोरिया जस्ता देश, अरू युरोप कन्ट्रीहरू, अरू चाहिँ अरब कन्ट्रीहरू, यो इन्डिया, बङ्गलादेश, भुटानलाई इक्जाम्पल नदिनुहोस्। हाम्रो देश यो नेपाल, यदि एउटा राम्रो व्यक्ति यदि राम्रो सिटमा गयो भने र त्यहाँ प्रधानमन्त्री अथवा कुनै मुख्य सिटमा आयो भने यो नेपाललाई जापान जस्तो, कोरिया जस्तो, चाइना जस्तो डेभलप कन्ट्री बनाउन धेरै समय लाग्दैन, धेरै समय लाग्दैन। तर एकजनाले निस्वार्थ रूपमा काम गर्यो भने अनि यिनीहरू हाम्रो लागि लड्या हुन्। यो चाहिँ बिर्सनु हुँदैन साथीहरू। यो पार्टीहरूको पछाडि पार्टीहरूको उसले तपाईँ अब सहमति गर्नुहोस्, जे गर्नुहोस्, पार्टीमा पनि राम्रो मान्छे थिए, विकास गर्न खोज्ने मान्छे थिए, पार्टीहरू गरिरहेथे, तर त्यो सब अर्को पार्ट हो। अर्को पार्ट किन हो भने पार्टीको आफ्नो आफ्नो एउटा सिस्टम हुन्छ, आफ्नो स्वार्थ हुन्छ। त्यो स्वार्थ किन भनिन्छ भने किनभने त्यो पार्टीले आफ्नो मान्छेहरू हुन्छन्, आफ्नो मान्छे लगाएर काम गरेका हुन्छन्, अनि तिनीहरू बिस्तारै त्यही आफ्नै मान्छेको काम गर्दा गर्दैमै टाइम जान्छ, आफ्नो मान्छेको इच्छा आकाङ्क्षा पुरा गर्दै टाइम जान्छ। पार्टीमा पनि सबै नराम्रो हो भन्ने होइन, तर तिनीहरूको जुन उद्देश्य छ देश बनाउने, देशको विकास गर्ने, देशलाई निस्वार्थ रूपमा अगाडि लैजाने, त्यो चाहिँ पुरा गर्न एउटा पार्टीको लागि धेरै गाह्रो कुरा हो। त्यही भएर प्लिज यो सब बकवासमा धेरै आउने थ्योरीहरूमा धेरै आउने विज्ञहरूको उसमा नलाग्नु होला पछाडि। मुख्य कुरा बुझ्ने एउटा कुरा मात्रै हो भने कि त्यो जसको ज्यान गयो, जो अहिले अस्पतालमा छ, जसको आमा अहिले रोइरहेछ, बाउ अहिले रोइरहेछ, घर एउटा बिरान भएको छ। एकपटक हाम्रो बानी के छ भने जबसम्म हाम्रो टाउकोमा गोली लाग्दैन, हाम्रो भाइ मेरो छोरा मर्दैन, तबसम्म हामीले अरूलाई ए कसैसँग भयो होला, कसैको होला भन्ने हाम्रो चाहिँ एउटा दिमागमा आउँछ, हामीलाई हल्का लाग्छ, देशमा त यस्तो भइरहेको छ भन्ने लाग्छ। तर एकपटक तपाईँले यदि तपाईँलाई यहाँ गोली लागेको भए, तपाईँको हातमै गोली लागेको भए, तपाईँले अस्पतालको बेडमा अहिलेसम्म भएको भए, त्यही भएर तपाईँ जुनसुकै पार्टीसँग, हरेक मान्छे कुनै न कुनै पार्टीसँग एउटा आफ्नो ऊ राख्छ, एउटा सम्बन्ध राख्छ, चाहे त्यो कुनै कामको लागि होस् या जेसुकै होस्, तर हरेकको एउटा पार्टीसँग सम्बन्ध थियो। तर पार्टीहरूको बाध्यता यस्तो छ कि देशलाई बनाउन सक्दैनन्, आफ्नो पार्टी बनाउन सक्छन्, आफ्नो पार्टीको कार्यकर्ता बनाउन सक्छन्, अरूको लागि बाहिर समग्र देशको विकास गर्न त हामी अब अहिलेसम्म त्यही हेर्दै बसिरहेको थियौँ। आखिर अहिलेसम्म 20 वर्ष भयो, 20 वर्षदेखि त्यही हेर्दै बसिरहेको थियौँ, देश बन्छ, कुनै दिन राम्रो होला। तपाईँ अत्याचारहरूबाट मुक्त गर्नलाई, एउटा देशलाई एउटा लेभलमा लैजानलाई यो जेनजीहरू जुन भन्छन्, जेनजीहरू यो विश्व हेरेछन्, यो दुनियाँ हेरेछन्। जापान कोरिया जस्ता देश, अरू युरोप कन्ट्रीहरू, अरू चाहिँ अरब अस्पतालमा जानुहोस्, अस्पतालमा केही सुविधा छैन, सरकारी अस्पतालमा केही औषधि पाउनु अस्पतालमा न त कुनै मतलब हुन्छ। तपाईँ एउटा विद्यालय, सरकारी विद्यालयको अवस्था हेर्नुहोस्, दुई चारवटा अपवाद बाहेक। त्यही भएर प्लिज यो सब यिनीहरूले गरेको नितान्त निस्वार्थ हो। यिनीहरूले आफ्नो बलिदान दिएको निस्वार्थ हो। यिनीहरू चाहिँ लडेको, जे गरेको त्यो करप्सनको अगेन्स्टमा हो, भ्रष्टाचारको अगेन्स्टमा हो। जुन चाहिँ अहिले हाम्रो देशको लथालिङ्ग दुर्दशा छ, त्यसको अगेन्स्टमा तिनीहरू लडेका छन्, ज्यान दिएछन्। त्यसलाई प्लिज, चाहे तपाईँ पार्टीसँग सम्बन्धित व्यक्ति हो, चाहे तपाईँ कुनै स्वार्थ, यिनीहरूको बलिदानलाई खेर नजान दिनुहोस्। प्लिज, मेरो रिक्वेस्ट छ, यो बलिदानलाई खेर नजान दिनुहोस्। यो देश बन्यो भने सबैको लागि बन्छ, तपाईँको छोराछोरी नातिना नातिको लागि, सबैको लागि बन्छ। देश बन्यो, तिनीहरूको आफ्नो कुनै स्वार्थ छैन। यो जेनजी कुनै पार्टी होइन, जेनजी एउटा जेनेरेसन हो। यो जेनजी यिनीहरूले सबै निस्वार्थ रूपमा देश बनाउनलाई गरेका छन्। गर्न दिनुहोस्, सपोर्ट गर्नुहोस्। तपाईँ जुनसुकै व्यक्ति भए, तपाईँ कर्मचारी, शिक्षक, कुनै पार्टीसँग सम्बन्धित व्यक्ति भए, तपाईँ ठुलो सानो जो भए पनि प्लिज यिनीहरूको हेल्प गर्नुहोस्, देश बनाउनमा सहयोग गर्नुहोस्। देश 5 वर्ष पनि लाग्दैन, हाम्रो देश एउटा विकसित देशमा जान 5 वर्ष पनि लाग्दैन। तिनीहरूको आफ्नो कुनै स्वार्थ छैन। यो जेन।